लोक सेवा गाइडको लोकसेवा तयारी कक्षामा तपाईहरुलाई स्वागत छ। मैले आज तपाईहरुको माझमा गोरखापत्र 2075 साल जेठ 9 गते बुधबारको गोरखापत्रबाट विभिन्न लोकसेवाको परीक्षाको लागि सहयोगी सामग्रीहरू, ज्ञान सागरहरू र अन्य जानकारीहरू तपाईहरुको माझ लिएर आएको छु। आजको गोरखापत्रमा, बुधबारको गोरखापत्रमा लोकसेवा सामग्रीहरू हुने गर्दछ। हुन्छ, तपाईले लोक सेवा आयोग गाइड च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, बेल बटनमा पनि दाब्नुहोला अनि यस च्यानलबाट अपलोड गरिएका भिडियोहरू सर्वप्रथम तपाईले नोटिफिकेसन पाउनुहुनेछ। गोरखापत्रको आजको फ्रन्ट पेजमा अब कसैसँग उम्किने बहाना छैन भनेर जुन यो नीति तथा कार्यक्रमहरू प्रस्तुत भएको छ अनि सुनकाण्डका मुख्य अभियुक्त गोरे पक्राउ भन्ने यो न्युजहरू रहेको छ। राष्ट्रकविलाई उपचार गर्न भारत लगिने, यो खासै त्यति महत्त्वपूर्ण न्युजहरू त छैन नै। हुन्छ, म तपाईहरूलाई ज्ञान सागरतर्फ नै लाँदछु। हुन्छ, आजको बुधबारको ज्ञान सागर निकै नै महत्त्वपूर्ण समसामयिक विषयहरू यसमा समेटिएको छ। हुन्छ, पहिलो नम्बरमा रहेको छ, सगरमाथाको शिखरमा सबैभन्दा धेरैपल्ट पुगी कीर्तिमान कायम गर्ने पर्वतारोही को हुन्? कामीरिता शेर्पा हुन्। सन् 2018 मे 16 मा 22औं पल्ट विश्वको सर्वोच्च शिखर सगरमाथाको सफल आरोहण गर्ने कीर्तिमान कायम गरेका। विक्रमसम्म 2075 जेठमा घोषणा गरिएको पल्सर स्पोर्ट अवार्डमा वर्षको उत्कृष्ट खेलाडी को बने? राष्ट्रिय क्रिकेट टोलीका कप्तान पारस खड्का। महिलातर्फ ब्याडमिन्टनकी शोभा गौचन उत्कृष्ट खेलाडी बनेकी। अन्य विधामा अवार्ड जित्ने खेलाडी तथा प्रशिक्षकमा पिपुल चोइस अवार्डमा टेबल टेनिसका स्यान्टु श्रेष्ठ, स्पेसल अवार्डमा करण केसी, उत्कृष्ट प्रशिक्षकमा क्रिकेटका जगत टमाटा, लाइफ टाइम अचिभमेन्ट अवार्डमा पूर्व फुटबलर अशोक केसी रहेका छन्। योमा तपाईहरूले याद गर्नुहोस् चाहिँ वर्षको उत्कृष्ट खेलाडी चाहिँ कप्तान पारस खड्का भएको छ भने महिलातर्फ चाहिँ ब्याडमिन्टनको शोभा गौचन। जुन यो लेभल 2 का प्रश्नहरूमा शोभा गौचन भन्ने नामहरू दिएर कुन खेलसँग सम्बन्धित छ जस्ता प्रश्नहरू सोधिन सक्दछ, यो तपाईहरूले याद गर्नुहोस्। विभिन्न आँधीका कारण क्यारेबियन राष्ट्रहरूमा क्षति भएका रङ्गशालाहरूको पुनर्निर्माणका लागि स्रोत जुटाउने उद्देश्यका साथ आइसिसीद्वारा सन् 2018 मे 31 मा आयोजित खेलमा छनौट भएका नेपाली क्रिकेटर को हुन्? सन्दीप लामिछाने हुन्। सन् 2018 मे 31 मा इङ्ल्यान्डको लर्ड्समा हुने च्यारिटी खेल वेस्ट इन्डिजसँग हुने T20 अन्तर्राष्ट्रिय म्याचमा नेपालका लेग स्पिनर सन्दीप लामिछाने आइसिसीको विश्व 11 टोलीमा पर्न सफल भएका। नेकपा एमाले र नेकपा माओवादी केन्द्रबीच पार्टी एकीकरण कहिले भएको हो? 2075 जेठ 3 गते। तपाईहरूले सम्झिनुहोस्, जेठ 3 गते, जुन चाहिँ मदन भण्डारीको पनि जुन दुर्घटना भएको मिति रहेको छ, मदन भण्डारीको दासढुङ्गा हत्याकाण्ड। नयाँ पार्टी नेपाल कम्युनिस्ट पार्टी बनेको, पार्टीमा सह अध्यक्ष केपी शर्मा ओली र पुष्पकमल दाहाल रहनुभएको। नेपाल कम्युनिस्ट पार्टीको संसदीय दलको नेतामा को चयन भएका छन्? केपी शर्मा ओली चयन भएका छन्। ल्याटिन अमेरिका देश क्युबामा 100 भन्दा बढीको ज्यान जाने गरी हवाई दुर्घटना कहिले भयो? सन् 2018 मे 18 मा भएको छ। क्युबाको राजधानी हवानाको होसे माटी विमानस्थलबाट सो विमान उडे लगत्तै इन्जिनमा समस्या देखिएपछि दुर्घटना हुँदा 101 यात्रुको निधन भएको र 3 जना बाँच्न सफल भएका। सर्वोच्च शिखर सगरमाथाको सफल आरोहण गर्ने पहिलो नेपाली फोटो पत्रकार को हुन्? पूर्णिमा श्रेष्ठ। 2075 जेठ 5 सन् 2018 मे 19 का दिन आरोहण गर्ने क्रममा फोटो पत्रकार श्रेष्ठले पहिलो पटक सर्वोच्च शिखर सगरमाथाको आधार शिविरबाट चुचुरोसम्म मुस्कुराइरहेको नेपाली महिला नामक एकल फोटो प्रदर्शनी समेत गरेकी। गोर्खा जिल्लाको आरुघाटमा जन्मिएकी 26 वर्षीय श्रेष्ठले सन् 2017 सेप्टेम्बर 26 मा मनास्लु हिमालको आरोहण गरेकी थिइन्। स्मार्ट गोरखापत्र 2018 को औपचारिक आरम्भ कहिले गरिएको हो? विक्रमसम्म 2074 फागुन 2 गतेदेखि। रेडियो अन्नपूर्णद्वारा 2075 जेठमा प्रदान गरिएको दीर्घ साधना सम्मानबाट सम्मानित कलाकार को हुन्? गायक योगेश वैद्य। साझा प्रकाशनले वर्षेनी प्रदान गर्दै आएको साझा पुरस्कारबाट सम्मानित हुने स्रष्टा को हुन्? जय छाङछा। दोहाको सिधा उडान यात्राका साहित्यका लागि छाङछालाई सो पुरस्कार प्रदान गरिएको। साझा प्रकाशनबाट वर्षभरि प्रकाशित सर्वोत्कृष्ट ग्रन्थलाई उक्त पुरस्कार प्रदान गरिने। सधैँ त्यस्तै साझा बाल साहित्य पुरस्कार 2073 25 प्रतिभा पुस्तकका लागि गोपाल पराजुली र साझा लोक साहित्य पुरस्कार उखान सिद्धान्त र विश्लेषण पुस्तकका लागि प्राध्यापक डाक्टर कुलप्रसाद कोइरालालाई प्रदान गरिएको। सन् 2018 मेमा दक्षिण कोरियाको बाङडोङमा सम्पन्न प्यासिफिक एसिया ट्राभल एसोसिएसन पाटाको वार्षिक साधारण सभाले पाटा डेस्टिनेसन बोर्ड अध्यक्षमा कसलाई चयन गर्यो? दीपक राज जोशीलाई चयन गर्यो। पहिलो पटक नेपालबाट उक्त बोर्डको अध्यक्षता ग्रहण गर्ने अवसर प्राप्त भएको। राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा आर्थिक वर्ष 2075-76 को सरकारको नीति तथा कार्यक्रम सङ्घीय संसदमा कहिले प्रस्तुत गरियो? 2075 जेठ 7 गते। यो निकै नै याद गर्नुहोस्। 2075 जेठ 7 गते। नीति तथा कार्यक्रमका प्रमुख प्रावधान 5 वर्षभित्र रोजगारीको लागि कुनै पनि नेपाली विदेश जानुपर्ने अवस्थाको अन्त्य गरिने, सोका लागि प्रधानमन्त्री रोजगार कार्यक्रम सञ्चालन गरिने, आगामी 5 वर्षभित्र सबै स्थानीय तहको केन्द्रमा पक्की सडक पुर्याउने, 5 वर्षभित्र नेपालको प्रति व्यक्ति आय दोब्बर करिब 2 लाख रुपैयाँ पुर्याउने, आगामी आर्थिक वर्षमा आर्थिक वृद्धि दर दोहोरो अङ्कको नजिक पुर्याउने, 10 वर्षभित्र 15,000 मेगावाट विद्युत उत्पादन गर्ने, 5 वर्षभित्र दुई तिहाई जनसङ्ख्यालाई गैर कृषि क्षेत्रमा परिणत गर्दै कृषियोग्य जमिनको खण्डीकरण रोक्ने, 10 वर्षभित्र देशको आर्थिक अवस्था मध्यम स्तरमा स्तरोन्नति गरिने। अरूको कुरा गरेर समय खेर फाल्नुभन्दा आफ्नो अवगुणको आलोचनात्मक चिन्ता गरे चरित्रको विकास हुन्छ भन्ने विचारक स्वामी विवेकानन्दको हो। हालै पोखरा लेखनाथमा अन्तर्राष्ट्रिय ताल सम्मेलन कहिले सम्पन्न भयो? 2075 जेठ 4 देखि 6 गतेसम्म, सन् 2018 मे 18 देखि 20 सम्म। सम्मेलनमा नेपालसहित बङ्गलादेश, भारत, जापान, म्यानमार, श्रीलङ्काका प्रतिनिधिहरूको सहभागिता रहेको। सम्मेलनले ताल तलैयाको स्रोतको व्यवस्थापन, स्थानीय पारिस्थितिक प्रणालीलाई खलल नपुग्ने गरी समुदायलाई दिगो जीविकोपार्जनका लागि जीविकोपार्जन लगायत विषय समेटी 5 बुँदे घोषणापत्र जारी गरेको। शान्ति शक्तिबाट प्राप्त गर्न सकिन्न, यो त समझदारीबाट मात्र प्राप्त गर्न सकिन्छ भन्ने भनाइ कसको हो? अल्बर्ट आइन्स्टाइन वैज्ञानिक। नेपालको कुल व्यापार घाटाको कति प्रतिशत हिस्सा भारतसँग मात्र रहेको छ? 65% हिस्सा। विक्रमसम्म 2074 साउनदेखि चैत्रसम्मको 9 महिनाको अवधिमा नेपालको निर्यात 59 अर्ब 73 करोड रुपैयाँ रहेको छ भने आयात 8 खर्ब 74 अर्ब रहेको। त्यस्तै नेपालको सबैभन्दा बढी व्यापार हुने भारतसँग मात्रै कुल व्यापार घाटाको हिस्सा 65% पुगेको। नेपालको कुन सडकलाई प्रधानमन्त्री अन्तर्राष्ट्रिय द्रुत मार्ग नामाकरण गरिएको छ? सुर्खेत हिल्सा सडक। याद गर्नुहोस्, यो प्रधानमन्त्री अन्तर्राष्ट्रिय द्रुत मार्ग चाहिँ सुर्खेत हिल्सा सडक। सन् 2018 मार्च 15 मा मनाइएको विश्व उपभोक्ता दिवसको नारा के हो? Making digital market place fairer. नेपालमा उपभोक्ताको जागरण अभियानमा स्थानीय तहको सक्रियता भन्ने राष्ट्रिय नारा समेत तय गरी सो दिवस मनाइएको। नेपाल विद्युत प्राधिकरणले मुलुकभर कहिलेदेखि लोड सेडिङ अन्त भएको घोषणा गरेको हो? 2075 वैशाख 31 गतेदेखि। 15 वर्ष अघि सुरु भएर दैनिक 18 घण्टासम्म र वर्षायाममा समेत 5-6 घण्टा लोड सेडिङ भइरहेको अवस्थाबाट लोड सेडिङ अन्त्य हुने अवस्था आइपुगेको हो। 2 वर्षभित्र लक्ष्मी पूजाका दिनदेखि काठमाडौँ उपत्यकामा लोड सेडिङ अन्त्यको परीक्षण सुरु भएको र छोटो समयमै गृहस्थ प्रयोगमा नियमित आपूर्तिमा सफलता प्राप्त भयो भने अहिले औद्योगिक क्षेत्रमा समेत विद्युत आपूर्ति अवरुद्ध नहुने अवस्था आइपुगेको हो। चीनले विश्वकै ठूलो उभयचर विमान जल र थल दुवैमा उडान भर्ने कहिलेसम्म उपभोक्तालाई आपूर्ति गर्ने जनाएको छ? सन् 2022 सम्ममा। चीनले खास गरी आफ्नो सेनालाई आधुनिकीकरण गर्ने उद्देश्यका साथ यो विमानको विकास गरेको। यो विमानको पहिलो उडान चीनमा सन् 2017 डिसेम्बरमा गरिएको। यो विमानको आकार सालाखाला बोइङ 737 को जत्रै रहेको। विमानलाई सामुद्रिक उद्धार र जङ्गल आगलागी नियन्त्रण गर्नका लागि उपयोगी हुने बताइएको। सन् 2018 मेमा कुन अफ्रिकी राष्ट्रमा इबोला भाइरसको सङ्क्रमण देखा परेको छ? कङ्गोमा। विश्व स्वास्थ्य सङ्गठनले कङ्गोमा दर्जनौँ व्यक्तिमा यो रोगको सङ्क्रमण फैलिएको जनाएको छ। शान्ति स्थापनार्थ नेपाली सेना खटिएको कङ्गोमा इबोला सङ्क्रमण देखिएपछि स्वास्थ्य सेवा विभाग अन्तर्गतको एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा रहेको हेल्थ डेस्कलाई सतर्क गराएको। कङ्गोमा नेपाली सेना बाहेक पछिल्लो समय गैर सरकारी संस्थामा काम गर्न जानेहरूको समेत आवत जावत बढेको। इबोलाले सन् 2014-16 मा पश्चिम अफ्रिकाका केही मुलुकमा 11,000 भन्दा बढीको ज्यान लिएको, 28,000 भन्दा बढी सङ्क्रमित भएका थिए। कठिन परिश्रम बिनाको प्रतिभाको कुनै अर्थ छैन भन्ने भनाइ कसको हो? क्रिस्टियानो रोनाल्डो खेलाडी। सन् 2018 मेमा मलेसियाको क्वालालम्पुरमा भएको प्रथम एसियाली महिला सर्कल कबड्डी च्याम्पियन्समा नेपालले कुन स्थान हासिल गरेको हो? तृतीय स्थान। प्रतियोगितामा भारत पहिलो र पाकिस्तान दोस्रो भएको।
हुम्लाको खापुरनाथमा मकालु एयरको कार्गो जहाज कहिले दुर्घटना भएको हो? विक्रमसम्म 2075 जेठ 2 गते। दुर्घटनामा क्याप्टेन किरण भट्टराई र को पाइलट आदित्यनाथ नेपालको निधन भएको। यो दुर्घटनासहित पछिल्लो 5 महिनामा नेपालमा 3वटा विमान दुर्घटना भए, जसमा 53 जनाको ज्यान गएको। यसअघि 28 फागुन 2074मा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलभित्रै युएस बङ्गलाको जहाज र 6 वैशाख 2075मा काठमाडौँबाट मलेसियाका लागि उड्न तयार रहेको जहाज धावन मार्गबाट चिप्लिएर दुर्घटना भएको। तेस्रो दुर्घटनामा मानवीय क्षति भने नभएको। साथी धेरै हुन्छन्, तर वास्तविक साथी त्यो हो जो अहित हुनबाट जोगाउँछ, हित हुने काममा लाग्न सहयोग गर्छ र विपत्ति परेको बेलामा छोड्दैन भन्ने विचार कसको हो? अशोक घोषको हो। कुन हिमाललाई अफ्रिकाको छानो भनेर पनि सम्बोधन गरिन्छ? किलिमान्जरो। अफ्रिकी महादेशको तान्जानियामा अवस्थित यो हिमाल अफ्रिकाको सबैभन्दा अग्लो हिमालका रूपमा रहेको। यो हिमाल आरोहण गर्दा विशेष तयारी र हिमाल चढ्दा चाहिने विशेष उपकरण आवश्यक नपर्ने, तर उचाइका कारण हुने अल्टिच्युड सिकनेस भने लाग्न सक्ने। विश्व हाँसो दिवस कहिले मनाउने गरिन्छ? मे महिनाको पहिलो आइतबार। सन् 2018 अप्रिल 22मा मनाइएको पृथ्वी दिवसको नारा के हो? प्लास्टिकबाट हुने प्रदूषण निर्मूल गरौँ, इन्ड प्लास्टिक पोल्युसन है, यो पनि याद गर्नुहोस्। प्लास्टिकबाट हुने प्रदूषण निर्मूल गरौँ, इन्ड प्लास्टिक सोल्युसन। दूरसञ्चार प्राधिकरणले सर्वसार्वजनिक गरेको तथ्याङ्क अनुसार 2074 मङ्सिर मसान्तसम्म नेपालको कुल जनसङ्ख्याको कति प्रतिशतमा इन्टरनेट सेवा पुगेको छ? 63.17% जनसङ्ख्यामा। 14औं योजना 73-74 देखि 75-76 अनुसार योजनाको अन्त्यसम्म इन्टरनेटको पहुँच पुगेको जनसङ्ख्या 65% पुर्याउने लक्ष्य रहेको थियो। राष्ट्रको पूर्वाधार विकास गर्ने कार्यका लागि अहम भूमिका तथा योगदान पुर्याउने लक्ष्यसहित नेपाल इन्फ्रास्ट्रक्चर ब्याङ्क लिमिटेड स्थापनाका लागि सैद्धान्तिक सहमति कहिले प्रदान गरिएको हो? विक्रमसम्म 2075 जेठ 6 गते। ब्याङ्कको चुक्ता पुँजी 20 अर्ब रुपियाँ रहेको, जसमध्ये संस्थापक समूहको तर्फबाट 12 अर्ब र सर्वसाधारण समूह तर्फबाट 8 अर्ब रुपियाँ सेयर पुँजी रहने। सैद्धान्तिक सहमति प्राप्त भएको मितिले 6 महिनाभित्र ब्याङ्क सञ्चालन गर्न आवश्यक पूर्वाधार जुटाई वित्तीय कारोबार गर्ने अनुमतिका लागि नेपाल राष्ट्र ब्याङ्कमा निवेदन दर्ता गराउनु पर्ने व्यवस्था रहेको। नेपाल इन्फ्रास्ट्रक्चर ब्याङ्कमा नेपाल सरकार लगायतका देशका विभिन्न वाणिज्य ब्याङ्कहरू, बिमा कम्पनी तथा निजी क्षेत्रको लगानी रहेको छ। इन्फ्रास्ट्रक्चर ब्याङ्कको मुख्य उद्देश्य पूर्वाधार विकास सम्बन्धी परियोजनामा कर्जा प्रवाह तथा सेयरमा लगानी गर्ने, पूर्वाधार विकास सम्बन्धी परियोजना सञ्चालन गर्ने कम्पनीहरूको धितोपत्रमा लगानी गर्ने, पूर्वाधार विकास सम्बन्धी परियोजना निर्माण तथा सञ्चालनका लागि आवश्यक मेसिन, उपकरण तथा औजारको खरिद, बिक्री, आपूर्ति वा जडान गर्ने सम्बन्धी कारोबारका लागि प्रत्युत्तर पत्र खोल्ने तथा जमानतहरू जारी गर्ने, राष्ट्र ब्याङ्कको स्वीकृति लिई पूर्वाधार विकास सम्बन्धी परियोजनामा लगानी गर्न आवश्यक पुँजी रकम जुटाउनका लागि विभिन्न प्रकारका स्वदेशी वा विदेशी मुद्रामा वित्तीय उपकरण जारी गर्ने तथा ऋण प्राप्त गर्ने तथा लिजिङ कारोबार गर्ने, दीर्घकालीन प्रकृतिको निक्षेप स्वीकार गरी वा डिबेन्चर जारी गरी स्रोत परिचालन गर्ने, विदेशी ब्याङ्क तथा वित्तीय संस्थाको जमानत स्वीकार गरी परियोजनामा कर्जा तथा सुविधा प्रदान गर्ने रहेको छ। यो चाहिँ इन्फ्रास्ट्रक्चर ब्याङ्क। इन्फ्रास्ट्रक्चर ब्याङ्कको यसमा विभिन्न कार्यहरू दिएको छ। हुन्छ, आजको यो ज्ञान सागरमा निकै नै महत्त्वपूर्ण कुराहरू मैले पाउँदछु। हुन्छ, म विषयगत प्रश्नोत्तरहरू पनि तपाईँहरूलाई म एक दिन लिएर आउने नै छु। यसमा ब्याङ्किङको परीक्षाहरू सम्बन्धीको लागि निकै नै महत्त्वपूर्ण प्रश्नहरू रहेको छ। खरिदारको द्वितीय तृतीय प्रश्नको लागि पनि, परीक्षाको लागि पनि निकै नै महत्त्वपूर्ण रहेको छ। हुन्छ, आजको बुधबारको गोरखापत्रमा तपाईहरूले निकै नै महत्त्वपूर्ण ज्ञान सागरहरू प्राप्त गर्नुभयो। हुन्छ, तपाईहरूलाई आउने दिनमा अन्य भिडियोको साथमा म आउने नै छु। लोक सेवा आयोग गाइड च्यानललाई तपाईहरूले माया गर्नुहोला, सेयर गर्नुहोला, सब्सक्राइब गर्नुहोला, सबै साथीहरूमा आज आफ्नो ज्ञानहरू पनि बाँड्नुहोला। हुन्छ, धन्यवाद।